मोमो आयो अनि मजाले खुसी हुँदै खाँदैछ छोरो।
रुख काटेको फेदहरू हुन्छ नि, यस्तो गर्दा हाँगा बनाउँदैन नि सल्लाह।
बुढाबुढी हिँड्यौँ हामी त दाउरा खोज्न।
फेरि हो र।
गाइजहरू
मोमो
चटपटे पनि आयो, हामी चाहिँ चटपटे खान लागिरहेको। छोरा खाने हो चटपटे?
नखाने भने
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानल अनि आजको नयाँ भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु अनि मन्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि आजको दिनको सुरुवात पनि भइसक्यो। आज चाहिँ म 10 बजेदेखि भ्लग स्टार्ट गर्दैछु, किनभने सधैँ बिहानको काम र खाना बनाएको काम मात्रै कति देखाउनु भनेर अहिलेदेखि स्टार्ट गर्दैछु। अनि आजको दिन पनि एकदमै घमाइलो भइरहेछ, घाम लागेर यस्तो सफा आकाश भएको छ नि। आज त त्यो पहाडको टुप्पा टुप्पामा यो के अरे बादलहरू पनि छैन। अनि यहाँ मैले कपडाहरू धोएर पनि सुकाइसकेँ, खानाहरू पनि बनाइसकेँ। यहाँ मेरो छोरा फुल भाँच्यो बाबा, फुल भाँच्यो। यहाँनिर खेल्दैछ सायाहाङ। यहाँ नि फुलबारीमा उसलाई नि नगर न, त्यो फुल भाँचिन्छ नि त सानो, पत्याउँदै पत्याउँदैन हौ। स्नेक प्लान्टहरू कति धेरै भयो। ठुस्केको अरे, पापा ल्याइदिनुहुन्न भनेको ठुस्केको अरे। अनि पैसा छैन नि त सानो, कहाँ छ पैसा? बाबा छ पैसा? बाबा
खोज्नु पर्यो।
आमा बाटो त्यहाँनिर वायर झरेको कि यो किन अरे, माथि राख्नुपर्छ। बाबाले कुर्छ। बाउ छोरा चाहिँ यहाँ दही लिन जान लाग्नु भएको। बाबालाई मात्रै पठाउँ भन्छु, जहिले पछ्याइहाल्छ। अनि के गाई चाहिँ म चाहिँ खाना खाइसकेर फेरि दाउरा लिन जान लागिरहेको जङ्गलमा। एकछिनमा जङ्गल पुगेर भेटौँला गाई। बुढाबुढी हिँड्यौँ हामी त दाउरा खोज्न।
फेरि हो र।
बडाहरूको गाई यो चाहिँ एउटा छ। यहाँ फुल बचेछ त यो फुल। हामी चाहिँ अहिले दाउरा खोज्न गएको गाई। यहाँनिर फर्सीको गट्टा पनि छोड्नु भएछ। हामी चाहिँ दाउरा खोजेको यहाँ एउटा चाहिँ यति लामो भेटायौँ कि ढलिरहेको। अनि यहाँनिर कुन चाहिँले ढालेर लगेको रहेछ, बुढोले जरै उखालेर लगेर लानु आँटेको। हामी चाहिँ यति भयो, माथि पनि थुपारेको छौँ। को माथि थुपारेको छौँ अलिकति। अनि भारी लगाएर जाने छोरो रुइसक्यो होला। बाटो पनि यस्तो चिप्लो छ हौ। आया यहाँ थुपारेको के, अब यति नै लगेर जाने हो। तरिका
सबै निकालेर लगाउ न मिलाएर। कहाँ त्यतिकै त अनि सजिलो हुन्छ त।
ठुलो चाहिँ उता यता लाउँछ होला।
क्रस गरेर बाँध्नु,
दाउरा बोक्ने जुगाड गर्दै हुनुहुन्छ यहाँ। भारी पनि पुग्यो।
यसले क्रस गरेर बाँध्नु पुग्छ।
कसरी क्रस?
यताको टुप्पा र उताको टुप्पा।
छोरा ल्याङ ल्याङ गरिसक्यो अरे घरमा, ड्याडीले कल गरिसक्नु भएछ छिटो आउनु भनेर। हाम्रो यहाँ भर्खर जुगाड सुरु हुँदैछ गाडी लाउनुलाई।
किन
आउनु है गाई चाहिँ हामी चाहिँ हिँड्ने है अब दाउरा बोकेर। कति टाढो आएको छौँ, कतिखेर पुग्नु। छोरा पनि रुइसक्यो रे। आइया बल्ल राम्रो सिधा बाटो आइपुग्यो। उकालोमा ममा झार समात्दै कुदेको हिँडेको। अब चाहिँ तेर्सै तेर्सो छ है घर सबै, तर उकालो रोटे रोड छ भन्नु खोजेको तेर्सै तेर्सो। आइया बल्ल घर आइपुग्यो गाई चाहिँ। उकालो होइन छिर्छ।
अर्कोपट्टि घुम। ए तल्लैपट्टि लगाउँछु त।
गाई चाहिँ हामी चाहिँ दाउरा लिएर आएर पनि नुहाइधुवाइ गरेर अनि त्यसपछि बजारतिर लाग्यौँ चटपटे खान। बजारतिर लागेको है। सरर धनकुटा बजार आइपुग्यौँ हामी। चटपटे खान गएको हो हामी रन्जु दिदीकोमा। यहाँ सायाहाङ मोमो अलि ढिलो भएर गनगनाउँदैछ।
यो जाली चाहिँ कस्तो हो फेरि?
गनगन किन गनगन? पानी खाऊ न। मोमो आयो अनि मजाले खुसी हुँदै खाँदैछ छोरो। मिठो छ बेबी? सायाहाङ मिठो छ? कस्तो छ?
मिठो भन्नु
खोइ भनेको, खोइ यस्तो भनेको।
मोमो
चटपटे पनि आयो, हामी चाहिँ चटपटे खान लगाइरहेको। छोरा खाने हो चटपटे?
नखाने भन्नु
ओ त्यहाँ ठुलमामले के दिनुभयो थाहा भयो? छोरोले रिच मनमा यहाँ के के किनी मागेर
यो ए यो कहाँ राख्ने, कहाँ बोक्ने यो? यो गोजी एकछिनमा घर गएर खानु ल।
खान। बाबा खान्छु भन, हस् भन। मेला जाँदैछौँ। ए लाग्दो रहेछ बिहान जस्तो त। मिनी मेला यो चाहिँ कहाँ पर्छ भने सुलिवन जाने बाटोमा। ए गाइस हामी चाहिँ यहाँनिर मिनी मेलामा आएको छौँ कि। यहाँ चाहिँ यस्तो छ है, यहाँभित्र बेलुका बेलुका यहाँनिर चाहिँ मिनी मेला लाग्दो रहेछ। त्यहाँभित्र के के छ हेरौँ न त गएर अलिकति। भर्खर स्टार्ट हुन लागेको। यहाँ चाहिँ बेलुका बेलुका चाहिँ ओभर यहाँ बच्चाहरूको लागि रहेछ। खेल्ने बेबी हो, खेल्ने कि नखेल्ने? बेलुका मात्रै यहाँ चाहिँ हुने रहेछ। गाइस घर पनि आइपुग्यो। अब भने चाहिँ गरिन्छ काम, फुलमा पानी लाउने काम गरिन्छ पहिला, अनि त्यसपछि खाना बनाउने काम गर्नुपर्छ। छोरोले यहाँनिर जबरजस्ती किनी मागेको बिस्कुट खोली भन्दैछ, ह्याप्पी ह्याप्पी। अनि यहाँ हामीले लिएर आएको छौँ यो सागलाई, साह्रो सेतो लाग्यो क्या, खानै नहुने। अनि यसले चाहिँ त्यो लाग्दैन भन्दैछ।
अब त्यो लागेको त
अन्त खानुहुने जति सबै टिपिहाल्नु अरे होइन, अनि त्यो चाहिँ मसिनो हुन्छ नि, हो त्यस्तो मात्रै राखेर।
2 दिन 3 दिन त राख्नु मिल्छ नि।
अनि यो लगाउने हो, अनि मजाले साग खाने हो।
कति लिटर? 2 लिटर एक।
गाइस हामी चाहिँ घर पनि आइसक्यौँ। अनि हामी चाहिँ तल साग टिप्न जान लागिरहेको अहिले। साग टिपेर लिएर अनि औषधि लगाउनु पर्ने छ नि त, त्यही भएर हामी चाहिँ साग टिप्न जाँदैछौँ। होइन मेरो बच्चुलाई यसरी टिप्नुपर्छ, यसरी अनि यसरी यसरी। कसले जाने बेला बेबीलाई आमा मामुनी। एहे साँच्ची भोलि बनाउनु हुन्थ्यो हौ रक्सी, सानोमा बनायो हो चारो, अनि भोलि बनाउनु पर्छ ल। यस्तोको गन बोक्नु हुँदैन नि ल। हजुर ऊ पर राख्दिनँ म जान्छु त्यो ऊ पर तपाईँ नि उयोमा लगाउनु, म छोरोसँग छान्छु। यहाँ बसेर साग छानौँ ल हामी। छोरोलाई चाहिँ यहाँ मैले मकै र मोबाइल दिएर भुलाइराखेको छु। अनि म चाहिँ यहाँ चाहिँ फुलमा पानी लगाउँदैछु गाइस, फुलमा पानी। गाइस फुलमा पानी लगाइ पनि सकेँ। अब भने चाहिँ रात पनि पर्यो। अनि अब चाहिँ म खाना बनाउँछु। सो आजको मेरो भ्लग चाहिँ अन्त गर्न चाहन्छु। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै bye bye, see you next vlog, भोलि भेटौँला।